भ्रष्टाचार विरुद्धको अभियान सहित 3 मुद्दामा एक हुँदै जेनजी, इन्डिजिनियस जेनजी समूह, जेनजी मुभमेन्ट अलायन्स, हामी नेपाल लगायतका समूह र अगुवाहरूले दशैंपछि सहमति गर्ने। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राहदानी रोक्काको निर्णय, मिडिया ट्रायल भएको एमाले निकट प्रेस चौतारीको आरोप। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको राजीनामा माग। नवमीको दिन आज बीपी राजमार्ग निरीक्षणमा पुगे ऊर्जा मन्त्री कुलमान घिसिङ। चाडपर्वमा आवतजावत गर्ने यात्रुहरूको सहजताका लागि अहोरात्र खटिन निर्देशन दिएका छन्। साथै राजमार्ग पुनर्निर्माणको कार्य छिटो सम्पन्न गर्न पनि भनेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। अक्टोबर 9 मा जेनजीहरूको तर्फबाट कुनै प्रदर्शन नरहेको जेनजी आन्दोलनका अगुवा मिरज ढुङ्गानाको प्रश्नोक्ति। जेनजीहरूले भदौ 23 र 24 मै गरेको प्रदर्शन सकिसकेको र अब शान्ति कायम गर्दै अघि बढ्ने ढुङ्गानाको प्रतिबद्धता। भ्रष्टाचार विरुद्धको अभियान सहित 3 मुद्दामा एक हुँदै जेनजी, इन्डिजिनियस जेनजी समूह, जेनजी मुभमेन्ट अलायन्स, हामी नेपाल लगायतका समूह र अगुवाहरूले दशैंपछि सहमति गर्ने र 3 मुद्दामा केन्द्रित भएर अघि बढ्ने बताएका छन्। विदेशमा रहेका नेपालीलाई पुनर्निर्माण कोषमा सहयोग गर्न नेपाली दूतावास तथा नियोगहरूको अनुरोध। विदेशमा रहेका नेपालीहरूले समेत कोषमा सहयोगार्थ विभिन्न कार्यक्रमको आयोजना थालेका छन्। माटोको ढिस्को खस्ता पुरिएर सर्लाहीमा 3 बालबालिका सहित 4 जनाको मृत्यु। दशैंका लागि घर लिपपोत गर्ने माटो खन्ने क्रममा ढिस्को खसेको हो। पछिल्लो 6 दिनमा 1846 विदेशी पर्यटकले गरे पशुपतिनाथ मन्दिरको भ्रमण। कोषले पछिल्लो समय दैनिक भेटी सङ्कलन र भ्रमण गर्ने पर्यटकको आँकडा दैनिक सार्वजनिक गर्दै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गरे कन्या पूजा। आश्विन शुक्ल नवमीका अवसरमा नक्साल स्थित बाल मन्दिरमा आश्रय लिएका 9 कन्याको पूजा अर्चना गरेका हुन्। प्रत्येक वर्ष नवमीका दिन राष्ट्र प्रमुखले 9 कन्याको पूजा गर्ने चलन छ। नवमीको दिन आज बीपी राजमार्ग निरीक्षणमा पुगे ऊर्जा मन्त्री कुलमान घिसिङ। चाडपर्वमा आवतजावत गर्ने यात्रुहरूको सहजताका लागि अहोरात्र खटिन निर्देशन दिएका छन्। साथै राजमार्ग पुनर्निर्माणको कार्य छिटो सम्पन्न गर्न पनि भनेका छन्। डेंगी रोग संक्रमणबाट जोगिन काठमाडौँ महानगरको आग्रह। डेंगीको संक्रमण दर भदौ, असोज र कार्तिक महिनामा बढी देखिने गरेको कामनपाले जनाएको छ। 2 महिनामै बाकसमा फर्किए 142 नेपाली। वैदेशिक रोजगारीमा गएका मध्ये साउनमा 43 र भदौमा 99 नेपालीको शव नेपाल ल्याइयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राहदानी रोक्काको निर्णय, मिडिया ट्रायल भएको एमाले निकट प्रेस चौतारीको आरोप। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको राजीनामा माग। कुकुर बिरालाका आहार निर्यात गरेर नेपालले भित्र्याउँछ करोडौं विदेशी मुद्रा। नेपालबाट अमेरिका सहित क्यानाडा, जापान, बेलायत, हङकङ, दक्षिण कोरिया लगायतका मुलुकका कुकुर र बिरालोको आहार निर्यात भइरहेको छ। दशैंको घटस्थापनादेखि आजसम्म 6,11,657 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। पछिल्लो 24 घण्टामा मात्रै 58,396 जनाले उपत्यका छाडेको तथ्याङ्क। हुम्ला कर्णाली 2 जलविद्युत आयोजनाको EIA तयार, लागत 73 अर्ब लाग्ने अनुमान गरिएको छ। यो आयोजना हुम्लाको खारपुनाथ र सर्केगाड गाउँपालिकामा बन्नेछ। जेनजी आन्दोलनका नाममा आपराधिक कार्यमा संलग्नलाई सरकारले उन्मुक्ति दिन खोजेको भन्दै कंग्रेसले आपत्ति जनाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतका नेताहरूको पासपोर्ट रोक्का गर्ने निर्णयप्रति पनि विरोध। र आईसीसी वरीयतामा दिपेन्द्र सिंह ऐरी चौथोमा यथावत, ब्याटिङमा आसिफ शेख 77औं र बलिङमा ललित 51औं स्थानमा पुगेका छन्।
भोलिदेखि फेरि काठमाडौँ फर्किने चाहिँ ट्राफिक धेरै हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ तत्काल चाहिँ गर्नुपर्ने कामहरू र यो टु लेन बनाउनलाई के के गर्नुपर्ने र एक दुई दिनपछि धेरै पानी पर्ने चाहिँ सम्भावनाहरू छ। त्यसलाई पनि हेरेर कसरी यसलाई व्यवस्थित गर्ने, यसलाई प्रोटेक्सन कसरी गर्ने भन्ने कुराहरूमा हामी छलफल गरेर चाहिँ एउटा व्यवस्थापन गर्ने गरेर हामीले छलफल गरेका छौँ। यसलाई अब आम सर्वसाधारणले जुन दसैँ सकिएर काठमाडौँ फर्किने क्रममा चाहिँ यो विभिन्न ठाउँमा यो 17, 18, 19मा चाहिँ धेरै पानी पर्ने सम्भावना पनि छ र त्यो पानी पर्ने हुनाले त्यसलाई सतर्कता साथ चाहिँ गाडीहरू चलाउनलाई पनि म आग्रह गर्दछु। धेरै यो क्षेत्रमा बिपी हाइवे र मुगलिन एरियामा यो धेरै नै ठुलो पानी पर्ने भन्ने चाहिँ फोरकास्ट छ। त्यो भएको हुनाले यो दसैँपछिको जुन ट्राभल छ, यात्रालाई चाहिँ अलिक सुरक्षित हिसाबले अलिक सतर्कता साथ गर्नुहुन पनि अनुरोध गर्दछु।
यो नेपाल सरकारले गर्नुपर्ने कामहरू टेन्डर भइसकेको छ। अब यो 2.5 किलोमिटरको जाइकाको पनि टेन्डर हुने क्रममा छ र यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्ने गरेर अब कन्ट्र्याक्टरहरूले यो ड्राई सिजनबाट अब दसैँ तिहारपछि तत्कालै काम सुरु गर्ने हिसाबले अगाडि बढ्नु भएको भन्ने खबर आएको छ र यसलाई छिटोभन्दा छिटो चाहिँ गरेर अब पहिलाकै चाहिँ अवस्थामा यो रोडहरूलाई ल्याउनको लागि हामी चाहिँ तत्काल चाहिँ कन्ट्र्याक्टरहरूलाई मोबिलाइज।
भदौको 23 र 24 गते जेनजी का साथीभाइहरूले गरेको चाहिँ जुन आन्दोलन थियो, त्यो आन्दोलनका क्रममा हालसम्म हाम्रा देशभरिका विभिन्न स्वास्थ्य संस्थामा गएर उपचार लिने, केही चाहिँ भन्नाले चाहिँ भर्ना भएर चाहिँ शल्यक्रिया पनि गर्नु परेको र केही चाहिँ सामान्य उपचार लिएर बसेको र केही चाहिँ अहिले पनि भर्नारत रहेको हुनाले त्यसबारेमा म यहाँहरूलाई चाहिँ संक्षिप्त जानकारी दिन चाहन्छु। पहिलो पहिलो सुरु समयमा लगभग देशभरका 82-83वटा अस्पतालहरूले जेनजीका घाइतेहरू चाहिँ हामी कहाँ आएर सेवा लिएको भनेर चाहिँ रिपोर्टेड गर्नुभएको थियो। त्यो बिस्तारै क्रमलाई घट्दै गई अब आजको दिनसम्म चाहिँ 10वटा स्वास्थ्य संस्थाहरूमा अहिले पनि त्यस आन्दोलनमा घाइते भएकाहरूको चाहिँ स्वास्थ्यको उपचार चाहिँ भइरहेको र उहाँहरू त्यहाँ चाहिँ भर्ना भइरहेको भन्ने तथ्याङ्क हामीलाई प्राप्त भएको छ। हालसम्म 2316 जना घाइतेहरूले स्वास्थ्य संस्थाबाट उपचार लिएको हामीहरूको चाहिँ तथ्याङ्क छ भने अस्पतालमा पुगाएर पुग्दा पुग्दै वा अस्पतालमा नै उपचार हुँदाहुँदै मृत्यु भएको सङ्ख्या चाहिँ 49 छ। र अस्पतालमा हाल 10वटा अस्पताल भन्छु म, किनभने काठमाडौँको विशेष गरी राष्ट्रिय ट्रमा सेन्टर, त्यसपछि हाम्रो सिभिल अस्पताल, टिचिङ हस्पिटल, पाटन हस्पिटल लगायतका अस्पतालहरू र भ्याली बाहिरका पनि Nobel medical college and teaching hospital, Birat medical college and teaching hospital, Dharan लगायतमा चाहिँ हालसम्म 38जना बिरामीहरू भर्नारत भएर उपचार लिइरहनु भएको छ। र यो सबै हेर्दा 2229 जना डिस्चार्ज भएर आफ्नो चाहिँ घरमा फर्किसक्नु भएको छ र स्वास्थ्य लाभ गरिरहनु भएको चाहिँ तथ्याङ्क हामीलाई प्राप्त भएको छ। र एम्बुलेन्स मार्फत त्यस बेला अस्पताल पुग्ने घाइतेहरू चाहिँ लगभग भन्नाले 947 जनाको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। किनभने आन्दोलनको बेलामा कति साथीभाइहरूले, कति चाहिँ बाँकी अन्यले मोटरसाइकलमा राखेर, साइकलमा राखेर र अन्य गाडीमा राखेर पनि घाइतेहरूलाई चाहिँ अस्पताल लगेको हुनाले एम्बुलेन्स नै प्रयोग गरेको सङ्ख्या चाहिँ 947 भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले दसैँको बिदा सुरु भइसकेको छ। अस्पतालमा भर्ना भई उपचार लिइरहनु भएकाहरूको दसैँ अस्पतालमा नै भन्नाले यहाँहरूले चाहिँ मनाउन आफ्नो घर परिवारलाई र अस्पताल परिवारलाई पनि अनुरोध गर्न सक्नुहुन्छ र त्यही अनुसार स्वास्थ्य लाभ पनि गर्न सक्नुहुन्छ। र जो अस्पतालबाट डिस्चार्ज भइसक्नु भएको छ उहाँहरू यदि परीक्षणको लागि, फलोअपको लागि अस्पताल चाहिँ आउनु छ भने अस्पतालहरूमा जेनजी क्लिनिक पनि सुरु भएको छ। त्यस कारणले गर्दा त्यो सेवा पनि यहाँहरूले चाहिँ लिन सक्नुहुने म चाहिँ हार्दिक अनुरोध गर्दछु।